नमस्कार आदरणीय सम्पूर्ण महानुभावहरू, आज अनलाइन संवादको 31औं सृङ्खला लिएर म यहाँहरूको प्रविधिको साथी रमेश चन्द्र अधिकारी हाजिर भइसकेको छु। सदा झैँ आज पनि हामी विभिन्न पाहुनाहरूसँग भलाकुसारी गर्नेछौँ, संवाद गर्नेछौँ र केही सृजनाहरू पनि हामी सुन्नेछौँ। र आज हामीसँग हुनुहुन्छ आजका हाम्रा विशेष पाहुनाहरू। म पाहुनाको परिचय गराउन लागिरहेको छु। हामीसँग आज हुनुहुन्छ नेपालका लागि कतारका राजदूत आदरणीय डाक्टर नारद नाथ भारद्वाज हुनुहुन्छ। खास गरी त्यहाँको अवस्था, कतारमा नेपालीहरूको अवस्था कस्तो छ, अहिलेको लकडाउनको अवस्था छ, कोभिड-19को जुन त्रास छ त्यहाँ पनि त्यो अवस्था छ र त्यहाँ रहेका नेपालीहरूको अवस्था कस्तो छ, सुरक्षाको अवस्था कस्तो छ, यी विविध पाटामा हामी समसामयिक सवालमा उहाँसँग संवाद गर्नेछौँ। त्यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ आजका पाहुना, विशेष पाहुना हाम्रा डाक्टर अमर गिरी, दाङका स्रष्टा हुनुहुन्छ। निकै लामो समयदेखि साहित्य साधनामा रहनुभएका अत्यन्तै सृजनशील व्यक्तित्व हुनुहुन्छ अमर गिरी। म अमर गिरी सरसँग पनि उहाँका गहकिला भावनाहरू हामी यहाँ प्रस्तुत गर्नेछौँ। र अर्का स्रष्टा हुनुहुन्छ सङ्खुवासभामा रहेर साहित्य साधना गरिरहनुहुने व्यक्तित्व, एकदमै सृजनशील व्यक्तित्व हुनुहुन्छ उहाँ पनि, ताराबहादुर बुढाथोकी। त्यसपछि धनकुटाकी चेली हुनुहुन्छ, धनकुटाका स्रष्टा, एकदमै सृजनशील व्यक्तित्व, ग्रामीण क्षेत्रमा रहेर धनकुटाको पाखरीबास नगरपालिका स्थित चुङमाङमा रहनुहुने तुलसा स्वदेशी राईजी। र यसरी हामी चारजना आजका पाहुनाहरूसँग कुराकानी गर्नेछौँ। म ताराबहादुर बुढाथोकीजीले अघि मलाई एउटा सूचना गर्नुभएको थियो। उहाँ यतिखेर निकै उहाँको पिताजी बिरामी भएको र पिताजीलाई भेट्नको लागि बाटामा छु, जाँदैछु भन्दै हुनुहुन्थ्यो। अब उहाँ रहनुभएको ठाउँमा फोन सम्पर्क हुन्छ हुँदैन त्यो मैले अहिले ठ्याक्कै भन्न सकिनँ, किनकि त्यो एउटा आकस्मिक अवस्था पनि हो। किनकि अब पिताजी बिरामी भएर जाँदाखेरि त्यहाँ स्वाभाविकै बाटोको अवस्था छ, पहाडको ठाउँ, नेटवर्क लाग्छ लाग्दैन। म यहाँ यद्यपि म ट्राई गर्छु। उहाँले सबभन्दा पहिला मलाई चाहिँ भएदेखि हुन्थ्यो, म बाटोमा छु भन्ने हुनुहुन्थ्यो। त्यसर्थ पनि मैले अहिले म उहाँसँग प्रविधिमा जोड्ने तर्खर गर्दैछु। हेलो,
हजुर हजुर हजुर, नमस्कार।
हजुर हजुर, नमस्कार छ, यहाँलाई स्वागत छ।
हजुर हजुर, धन्यवाद।
अहिले कहाँ हुनुहुन्छ ताराबहादुर बुढाथोकीज्यू?
म अहिले सङ्खुवासभाको खाँदबारीमा छु। अघि तपाईँसँग कुराकानी गरिसकेपछि पानी पऱ्यो, विषम पानी पऱ्यो, बाढी पहिरो जाने गरी म हिँड्न सकिनँ।
हजुर हजुर हजुर।
हजुर हजुर, घरमै छु।
यहाँले यहाँको बुबा चाहिँ बिरामी भएर जाँदैछु, जान लाग्दैछु भन्नुभएको हुनाले मैले तपाईँलाई हतार गरेर मैले यहाँ प्रविधिमा जोडेको छु।
ठिक छ, हुन्छ हजुर, म त्यसैको लागि नै पर्खेर बसिरहेको छु।
अब
अब यसपछि तुरन्तै जान्छु।
हजुर ठिक छ। यहाँ सबभन्दा पहिला म यहाँको पिताजीको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछौँ हामी सबैजना।
धन्यवाद।
हजुर, अनि अब म यहाँसँग, अब यहाँ पनि पक्कै पनि अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ र यहाँले भने जस्तै मौसमको चुनौती यहाँ पनि छ। यहाँ पनि बाहिर चट्याङ परिरहेकोसम्म छ र निकै ठुलो पानी परिरहेको छ र यहाँ हामीहरूलाई सहज रूपमा हामी अहिले यो बसाइ कतिको सहज बनाउँछ यो मौसमले भन्ने पनि एउटा चुनौती छ। र म त्यसरी पनि अलि हतारिएर यहाँहरू समक्ष आइरहेको छु र म हतारोमै भएको हुनाले पनि म सबभन्दा पहिला एउटा अत्यन्तै सृजनशील व्यक्ति हुनुहुन्छ यहाँ, खास गरी कविता लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ, यहाँ साहित्यका विविध विधामा यहाँ कलम चलाउनुहुन्छ।
हजुर सर। हजुर
म एउटा सृजनशील व्यक्तिसँग आज यहाँ पाएको छु मैले र निकै खुसी पनि लागेको छ तपाईँलाई स्वागत गर्न पाउँदा।
हजुर हजुर।
हजुर, यहाँको दिनचर्या कस्तो छ अहिलेको यो लकडाउनको अवस्थामा?
अहिले लकडाउनको अवस्थामा म नेपाल सरकारले चाहिँ गरेको जुन लकडाउन छ, एउटा आदेश छ, एउटा निर्णय छ, सबैभन्दा चाहिँ कोरोनाबाट बच्ने उपाय नै लकडाउन हो भनिसकेपछि म आफ्नै घरमा बसेको छु र घरमा घर वरिपरि परेखा बारीतिर यसो खेतीपाती अब लगाउने कुराहरू पहिलो नम्बरमा, दोस्रो नम्बर कुरा चाहिँ म कहिलेकाहीँ बुबासँग जाने आउने र उहाँको स्याहार सम्भार गर्ने काम गर्छु र एउटा कृति लेख्दैछु मैले, पुरानो ऐना भन्ने एउटा किताब लेख्दैछु।
हजुर।
त्यो चाहिँ 1983 सालदेखि 2025 सालसम्मको नेपालको समग्र स्थिति भनौँ न, त्यसको चाहिँ ऐना, मेरो बाले भन्नुभएको कुराहरू, मेरो बाले भोग्नु भएको जीवनलाई पुरानो ऐनामा मैले उतार्दैछु। अहिले 120 पेज जति टाइप गरिसकेको छु र सम्पादन पनि भइसकेको छ र अब एक दुईवटा च्याप्टर टाइप गरेपछि यो लकडाउनको अवस्थामा मैले यो किताब सम्पन्न गर्नेछु।
एकदमै सृजनशील काममा लागिरहनु भएको छ र यहाँको एउटा अर्को कृति पनि आउने सम्भावना यो यहाँको त्यो जमर्को गरिरहनु भएको छ। त्यो यहाँलाई सफलताको लागि पनि म शुभकामना दिन चाहन्छु।
धन्यवाद रमेश सर।
हजुर, खास गरी यहाँलाई मनपर्ने विधा कविता, अनि त्यसपछिबाट गीत, अनि अरू के छ?
मेरो मूलतः निबन्ध होइन, अनि निबन्ध अब कविता त छँदैछ, कविता म वाचन गर्छु तर कविता अहिलेसम्म मैले लेखेर पुस्तक आकार कृतिमा प्रकाशन गरेको छैन।
हजुर हजुर हजुर।
तर मैले निबन्धहरू र आख्यानहरूलाई चाहिँ बाहिर ल्याइसकेको छु। र मलाई मनपर्ने विधा तपाईँले भने जस्तै एउटा कविता नै हो र अर्को चाहिँ निबन्ध हो।
हजुर, यहाँबाट लेखेका गीत पनि मैले सुनेको छु, त्यसैले पनि मैले गीतको अलिकति उठाइरहेको छु खास प्रसङ्ग।
हजुर हजुर, गीत लेखेको छु।
हजुर हजुर, ठिक छ। ताराबहादुर बुढाथोकीज्यू, आजको यो बसाइमा म सबभन्दा पहिला यहाँको एउटा रचनाको लागि म आग्रह गर्दछु।
म एउटा कविता लिएर तपाईँलाई सुनाउनका लागि तयार भएर बसेको छु है।
हजुर।
कविता धेरै पोल्ने खालको छ। मान्छेहरूले, श्रोताहरू, आदरणीय श्रोताहरू, तपाईँहरूलाई अलिकति शीतलतापूर्वक यसलाई सुनिदिनुहुन्छ। अहिले मौसम पनि शीतल छ, यस्तो बेलामा यो कविता ठिकै होला भन्ने लागेको छ। मेरो कविताको शीर्षक चाहिँ देश बिक्रीमा छ। आऊ गोजीमा गाँठ हुनेहरू, गिदीमा आँट हुनेहरू, दरभाउमा पनि घटाघट हुँदैछ, बिक्रीनामा भटाभट हुँदैछ, आउँदा आउँदै थुप्रै दलाल भेट्नेछौ, 101 नमक हलाल भेट्नेछौ, चुर्ती पसलमा मूर्ति बेचेर अकुत कमाएका माला माल भेट्नेछौ, आऊ मेरो देश बिक्रीमा छ, भैँसी जस्तै डोर्याउन पनि सजिलो हुनेछ, किनकि भैँसी जस्तै डोर्याउन पनि सजिलो हुनेछ, किनकि फलामको सिक्रीमा छ, अकुत कमाएका माला माल भेट्नेछौ, आऊ मेरो देश बिक्रीमा छ। खानी र पानी बेचिसकिएको छ, युवाको जवानी बेचिसकिएको छ, वीरताको कहानी बेचिसकिएको छ, आऊ दलाललाई भारू दारू र डलर देखाइदिए पनि हुन्छ। आऊ दलाललाई भारू दारू र डलर देखाइदिए पनि हुन्छ। मादलको ठाउँ ड्रमसेट, दौरा सुरुवालको ठाउँमा सुटको कल्लर र टाईको झल्लर देखाइदिए पनि हुन्छ।
हो हो।
डाँफे मुनाल र मुजुर बेचिएको छ, मन्दिर राखेर गजुर बेचिएको छ। आऊ हामी फर्सीको गट्टामा दिन सक्छौँ माटो, बैना पट्टामा दिन सक्छौँ मुटु, लुका मारेर चाकाचुली खेल्दै ख्याल ठट्टामा दिन सक्छौँ देश। यहाँ राष्ट्रियताको नाङले पसल थापेर देश बिक्रीमा छ, सत्ता जहिले मस्तीमा छ, तर बस्ती राष्ट्रियताको फिक्रीमा छ, आऊ देश बिक्रीमा छ।
हो हो।
किस्ताबन्दीमा लिए पनि बेचिन्छ, भाउमन्दीमा लिए पनि बेचिन्छ, पालिका पालिका लिने कि प्रदेश लिने, पहाडपट्टि लिने कि मधेस लिने, हिमाल हिमाल लिए पनि दिने हो, पुरै नेपाल लिए पनि दिने हो। विभूतिका प्रतिमाहरू हटाउँदैछौँ चोकबाट, किनभने यिनको शालिग रहेसम्म कवि कलाकारले गीत गाइरहनेछन्, स्वाभिमानका कुरा उठाइरहनेछन्। हामी जनयुद्धको इतिहास लेख्न चाहन्छौँ, आस्थाको मधुमास लेख्न चाहन्छौँ। आऊ देश बिक्रीमा छ। अब पुष्पलाल बेचिदिन्छौँ, मनमोहन र मदन बेचिदिन्छौँ, आलो पालो सत्ता चलाइरहन चाहन्छौँ, देश बिक्रीमा छ। आऊ आस्थाको मधुमास देख्न चाहन्छौँ, जनयुद्धको इतिहास देख्न चाहन्छौँ, आऊ देश बिक्रीमा छ। यो मेरो कविता।
वाह, एकदमै यहाँले भने जस्तै नभएर एकदमै यो एउटा चाहिँ चोटिलो व्यङ्ग्य प्रहार छ र यथार्थपरक कविता यहाँले प्रस्तुत गर्नुभयो, एकदमै मिठो शैलीमा प्रस्तुत गर्नुभयो।
हजुर
धेरै धेरै धन्यवाद छ। र यहाँ पनि हतारोमा हुनुहुन्छ, म पनि हतारैमा छु।
हुन्छ,
अब हामीसँग हजुर
ठिकै छ, म गर्न सक्छु, तपाईँसँग अहिले समय दिन्छु अहिले।
हजुर हजुर अब हामीसँग यहाँ खास गरी अहिले मैले प्रतीक्षामा राखिरहेको छु, अलिकति समय उहाँलाई दिएको समयभन्दा पनि अलिक बढी भइसकेको छ।
हजुर
कतारका लागि, नेपालका लागि कतारमा रहनुभएका हाम्रा राजदूत हुनुहुन्छ नारद नाथ भारद्वाजजी हुनुहुन्छ। मैले एकदमै उहाँलाई चाहिँ प्रतीक्षामा राखिरहेको छु।
हजुर हजुर
अमर गिरी सर पनि उता दाङमा बसिरहनु भएको छ।
ए हजुर हजुर, अमर गिरी सरलाई पनि नमस्कार।
अनि हजुर, अनि तुलसाजी पनि यता धनकुटाको निकै दुर्गम ठाउँमा हुनुहुन्छ। सबैलाई मैले प्रतीक्षामा राखेको छु र यसैले पनि म यहाँको अर्को एउटा रचनाको लागि आग्रह गर्दछु।
ए हजुर हजुर हजुर, म अर्को एउटा रचना सुनाउँछु तपाईँलाई। यो चाहिँ नि मेरो अलिकति भावनासँग जोडिएको छ। यसले चाहिँ म नै त हो आखिर भन्ने एउटा कविता छ। म नै त हो, म नै त हो बर्सातको खहरे खोला जस्तो चटारिन्छ चटारिन्छ कल्पनाको बगर ढाकेर जठराग्निको कानो गोला जस्तो बटारिन्छ भावनाको सहर छोपेर चटारिन्छ भने क्रान्तिको बगर ढाकेर मनले अन्याय बगाउनु पर्छ, बटारिन्छ भने शान्तिको लहर ढाकेर मनलाई सदाचारमा लगाउनु पर्छ। मनै त हो घरिघरि सम्झनाको बताससँगै बाङ्गिँदै चरी झैँ उड्न खोज्छ, घरिघरि भावनाको आकाशमा नाङ्गिँदै परी भई उड्न खोज्छ। उड्छ भने मनलाई समृद्धिको सपनासँगै सोझो उचाइतिर उडाउनु पर्छ, छन् भने साङ्लीहरू मनका पखेटामा पटपटाएर जनाउनु पर्छ। मनै त हो कहिले झमझम झरी त कहिले सुनाखरी भइदिन्छ, कहिले कम बेसी कहिले बराबरी भइदिन्छ, कहिले सुन्दरी त कहिले महानगरी भइदिन्छ। मन मर्ने कुरो पक्का छँदा सधैँ पनि अलमस्त र दम्मरी भइदिन्छ। मनलाई समतामूलक र बराबरी बनाउनु पर्छ। अब दुर्गम बस्तीलाई पनि महानगरी बनाउन पर्छ। अब तसर्थ मनलाई ऋण खाँदा मरणशील र देश बनाउँदा जम्मारी बनाउनु पर्छ। खस्दै गरेको अणुबम मुनिको हिरोसिमा र नागासाकी अनि मुन्धुमको डालीमा मुस्कुराउँदै फुलेको फुलै फुलको झाँकी मनै हो भने अब मनमा प्रगतिको प्रभाव फेरि गराउनुपर्छ। समृद्धि जन्माउन मनलाई सुत्केरी गराउनुपर्छ। कुभावनालाई मार्न तयार हुनुपर्छ। कुभावनालाई मार्न तयार हुनुपर्छ। देशलाई जिताउन स्वार्थले हार्न तयार हुनुपर्छ। जङ्घार तर्न तिघ्रा कमाएर आउँदैन। सुखी नेपालीको सपना साकार पार्न त आकाशको जुन तारा धरतीमा चार्न तयार हुनुपर्छ। मन धागो हो तन्किन्छ भने वेददेखि विज्ञानसम्म तन्काउनुपर्छ। मन आगो हो तन्किन्छ भने शोषणका साङ्ली र विभेदका पर्खालहरू खरानी हुने गरी तन्काउनुपर्छ। मन धागो हो तन्किन्छ भने वेददेखि विज्ञानसम्म तन्काउनुपर्छ। शोषणको साङ्ली र विभेदका पर्खालहरू खरानी हुने गरी तन्काउनुपर्छ। मन झोला हो भने सकारात्मक सोच खाँच्नुपर्छ। मन खोला हो भने अब बाँध बाँध्नुपर्छ। मनका बजारमा अब त मन चिन्नुपर्छ। छानी छानी असल मनहरू किन्नुपर्छ। चुचुरो टेक्नुपर्छ। भ्रमको पर्दा च्यातेर अहङ्कारको आँधी छेक्नुपर्छ। सद्भावनाको पानामा सुखी नेपाली र समृद्ध नेपालको लागि दुबो जस्तै नओइलाउने कविता लेख्नुपर्छ। मनै त आखिर मन ज्वालामुखी भई विस्फोट हुन खोज्छ भने भ्रष्टाचारको संसार भत्काउन सक्ने बनाऊ। नारीमा सिर्जना र समता अनि मातृत्व दिने देख्ने आँखाहरू बनाऊ। मनमा अब अपाङ्ग दलित र कर्णालीका ढुकढुकीहरू ओर्लिरहने बनाऊ। मन र अब मनले जदौ साहेब भनेर बाटो मुनि ओइलिएर झर्नु नपरोस्, साउगोठमा अररिएर मर्नु नपरोस्, चितामूलको अभावमा कालको मुखमा पर्नु नपरोस्, भोकको आगो निभाउन गिट्ठाको पर्नु नपरोस्। मनै त आखिर, मनै त आखिर। यही हो मेरो कविता।
धेरै मिठो, यो निकै आशावादी कविता, सकारात्मक सोच, सकारात्मक भावको कविता, राष्ट्रवादी राष्ट्रप्रेमी कविता होइन। एकदम यहाँको चाहिँ यो अत्यन्तै मिठो कविताको लागि, दरिलो कविताको लागि म यहाँलाई यो वाचनको लागि समेत सम्मान गर्दै म धन्यवाद दिन चाहन्छु र कुनै बेला तपाईँ हाम्रो फेरि बसाइ हुनेछ भन्ने अपेक्षा गर्दै यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
अवश्य धन्यवाद रमेशजी, तपाईँले सङ्खुवासभाको खाँदबारीबाट हाम्रो आवाजलाई संसारभर प्रसारण गर्ने एउटा अवसर दिनुभयो। मसँग आजको कार्यक्रममा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई र सम्पूर्ण श्रोताहरूमा हार्दिकतापूर्वक वरुणको चाहिँ लामो सम्झना र यो मौकाको सम्मान व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद छ। हस् हस्।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो ताराबहादुर बुढाथोकी, सङ्खुवासभाका स्रष्टा हुनुहुन्छ र उहाँसँग अलिक लामै गफ गर्न मन थियो। यद्यपि मैले अघि पनि भने हामीसँग आज मौसमको चुनौती निकै छ, बाहिर चट्याङ पर्नेसम्मको पानी परिरहेको छ र कुनै बेला यो आखिरीमा प्रविधि हो, कुनै बेला यसले धोका दियो भनेदेखि मलाई पनि खल्लो हुन्छ। त्यसतर्फ पनि म अलिकति सचेत भएर उहाँसँग एकदमै छोटो कुराकानी मैले गरेँ र यो समयको लागि म ताराबहादुर स्रष्टा ताराबहादुर बुढाथोकीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब म आदरणीय अन्य स्रष्टाहरू हुनुहुन्छ हामीसँग र म यतिखेर यहाँ प्रविधिमा जोड्ने तर्खरमा छु। यतिखेर हामीसँग आदरणीय कतारका लागि नेपाली राजदूत डाक्टर नारद भारद्वाजजी हुनुहुन्छ। म उहाँसँग यहाँ प्रविधिमा जोड्ने तर्खरमा छु। मैले अलिकति समय, थोरै समय अलिक बढी लिएँ। मैले 3:15तिर आउँछु भनेको थिएँ। मैले अलिकति यहाँ प्रविधिकै कारण हो मेन चाहिँ यो चाहिँ अब पानी परिरहेको थियो, चट्याङ परिरहेको थियो र मलाई यहाँ ल्यापटप खोल्न पनि अलिकति अप्ठ्यारो अवस्था थियो। त्यसै तापनि मैले थोरै ढिलो गरेर आएको हो। 5-7 मिनट मेरो लेट भएको छ, म क्षमा प्रार्थी छु। र म आदरणीय म यहाँ सम्पर्कमा छु, सम्पर्क गर्न लागिरहेको छु। कतारका लागि नेपाली राजदूत डाक्टर नारदनाथ भारद्वाज, यतिखेर म यहाँ सम्पर्कको क्रममा छु। प्रविधिले अवश्य साथ दिनेछ। यतिखेर म उहाँसँग यहाँ उहाँको आफ्नो व्यस्तताको कुरा उहाँले जानकारी गराउनु भएको छ। यतिखेर म अहिले संवादकै क्रममा छु, उहाँसँग एकदम जोडिने क्रममै छु। अनदर कल भनेर आइरहेको छ मलाई म्यासेज। तसर्थ म केही समय हामी प्रतीक्षामा गरौँ, किनकि पक्कै एकदमै व्यस्त व्यक्तित्व हुनुहुन्छ र उहाँको व्यस्ततालाई हामीले पनि बुझ्नुपर्छ। र यद्यपि म यहाँ मेरो जमर्को चाहिँ भइरहेको छ, उहाँसँग म यहाँ च्याटिङमै छु, अहिले यहाँ गफ भइरहेको छ, अलिकति व्यस्तताको सङ्केत मैले पाइरहेको छु। यद्यपि म यहाँ अवश्य हामी कुराकानी गर्नेछौँ। र यसपछि म नारदनाथ भारद्वाज पछाडि म अर्का स्रष्टा डाक्टर अमर गिरी दाङतर्फ म जानेछु र उहाँ अमर गिरी सरसँग उहाँका आवाजमा मिठा रचनाहरू हामी सुन्नेछौँ। हामीसँग एकजना पाहुना बिदा भइसक्नु भएको छ, ताराबहादुर बुढाथोकीजी, र उहाँको मिठा हामीले रचनाहरू सुनिसकेछौँ। त्यसै गरी अहिले धनकुटाको चुङमाङमा रहनुहुने स्रष्टा तुलसा स्वदेशी राईजी, म उहाँसँग पनि अवश्य प्रविधिमा जोडिनेछु। र यतिखेर म हेलो, हजुर हजुर नमस्कार, स्वागत छ हजुरलाई।
हेलो, हजुर नमस्कार, धन्यवाद। तपाईँ टाइममा नगर्नु भएन, म यहाँ आपत परिसकेको थिएँ।
हो, मलाई यहाँ पानी परेर चट्याङ परेर एकदमै गाह्रो भएर चाहिँ अहिले म हतारेरै आइरहेको छु। मलाई किनभने मलाई धोका जस्तो भएर पनि म आइरहेको छु अलिक आत्तिएरै। अनि हजुरलाई म सबभन्दा पहिला त यो समयको लागि म स्वागत गर्दछु, धन्यवाद दिन चाहन्छु र म धेरै समय लिन्न, मात्रै 10 मिनट यहाँसँग म थोरै संवाद गर्नेछु।
हजुर हजुर,
र
हुन्छ, धन्यवाद तपाईँलाई पनि।
हजुर हजुर हस्, स्वागत छ। अनि अहिले खास गरी यहाँको अवस्था, खास अहिले चाहिँ दोहामा हुनुहुन्छ, यहाँ कतारमा हुनुहुन्छ। अब एउटा हजुर एउटा अत्यन्तै जिम्मेवार ठाउँमा हुनुहुन्छ र त्यहाँ आफ्नो अहिले लकडाउनको अवस्थामा आफ्नो बसाइ कस्तो छ, यहाँको व्यक्तिगत कुरा गर्छु।
हजुर हो, म
हाम्रो बसाइमा कुनै समस्या छैन, किनभने अब हामीलाई यहाँ विशेष सुरक्षाको व्यवस्था छ। यहाँको सरकारले पनि अब हामीले एउटा रिमोट वर्किङ मोडमा काम गर्नु भन्ने अनुरोध गरेको छ र हामी आफूलाई सुरक्षित गरेर दूतावासका कर्मचारीहरूको सुरक्षालाई प्राथमिकता दिएर हामी काम गरिरहेका छौँ र हामी अफिस पनि खोलिरहेका छौँ।
हजुर हजुर हजुर
तर पनि के छ भन्दाखेरि हाम्रो काम चाहिँ विशेषतः अहिले अलिकति टाढाबाटै हामी गरिरहेका छौँ।
हजुर। कतारमा खास गरी लकडाउनको अवस्था समग्र कतारको कुरा गरेँ, दोहाको खास गरी यहाँ रहनुभएको ठाउँ, त्यहाँको अवस्था चाहिँ कस्तो छ? नेपालमा चाहिँ निकै कडा लकडाउन छ, कतारमा चाहिँ कस्तो छ त्यहाँको लकडाउनको अवस्था?
कतारमा त्यस्तो सबैतिर एकनासको लकडाउन छैन, कुनै कुनै औद्योगिक क्षेत्रहरूतिर अलिकति कडा लकडाउनको स्थिति छ। त्यहाँबाट अब धेरै सङ्क्रमितहरू पनि निस्किरहेको स्थिति छ।
हजुर
त्यस ठाउँमा बसेका नेपालीहरू पनि छन्।
हजुर
अब नेपालीहरूमा पनि सङ्क्रमणको मार परेकै छ।
हजुर
तर यहाँको सरकारले राष्ट्रियता खोलेर ती तथ्याङ्क नदिने हुँदा कति नेपालीहरू छन् सङ्क्रमित भन्ने कुरो हामीलाई थाहा छैन।
हजुर हजुर
अब स्थिति चाहिँ अहिलेसम्म नेपालीहरूको राम्रै छ, त्यस्तो गम्भीर स्वास्थ्य स्थितिमा थोरै मात्रै नेपालीहरू छन् र धेरै जस्तोको स्वास्थ्य स्थिति सामान्य छ भनेर हामीलाई जानकारी दिएको छ।
हजुर हजुर हजुर। यहाँको अब खास गरी नेपालीहरूको मैले त्यहाँ त्यो प्रसङ्गमा आउन लागेको थिएँ, हजुरले कुरो कोट्याउनु भयो र नेपालीहरूको सुरक्षाको अवस्था खास गरी यो कोभिड-19 को प्रसङ्ग मैले जोड्न खोजेको, सुरक्षाको अवस्था चाहिँ कस्तो छ उहाँहरूको र अहिलेसम्म कस्तो छ, कति नेपालीहरू यहाँले अघि भनिसक्नुभयो, त्यस्तो यहाँ राजदूतावासलाई चाहिँ कुनै जानकारी छ, यति सङ्ख्या भन्ने कुनै त्यस्तो आएको छ, केही डेटा आएको छ?
होइन, अब राजदूतावासलाई डेटा आएको भए त हामीले सबैलाई थाहा भइहाल्थ्यो होइन। अब उहाँहरूले त्यस्तो डेटा हामीलाई उपलब्ध गराउनु भएको छैन।
हजुर हजुर हजुर
खालि अब समग्र टोटल सङ्क्रमित सङ्ख्या मात्रै हामीलाई थाहा छ र नेपालीहरूको बारेमा उहाँहरू राम्रो स्थितिमा हुनुहुन्छ।
हजुर हजुर
थोरै नेपालीहरू, करिब 5% नेपालीहरू मात्रै अलिकति गम्भीर बिरामीको स्थितिमा हुनुहुन्छ, नभएदेखि धेरै नेपालीहरू चाहिँ सामान्य स्वास्थ्य स्थितिमा हुनुहुन्छ भन्ने कुरो बताएको छ।
हजुर हजुर। कसैको त्यस्तो मृत्युहरू के भएको छैन?
अहिलेसम्म अब थिएन, तर म अहिले चाहिँ एकजना सञ्जय यादव भन्ने नेपालीको चाहिँ अब त्यो कोरोना भाइरस रिलेटेड डेथ भएको भन्ने हामीलाई जानकारी प्राप्त भएको थियो।
हजुर। ए हजुर, उहाँ नेपालको कुन ठाउँको भन्ने आएको छ सर?
अब यो चाहिँ अब यो ठाउँको भन्ने मलाई पनि थाहा छैन, बारेमा थप कुराहरू जान्न बाँकी नै छ।
हजुर हजुर
तैपनि अब यो कुरा चाहिँ अहिले हामीले, मैले तपाईँलाई भनिहालेँ होइन, यो हामीले मन्त्रालयमा पनि पठाउन बाँकी छ यो समाचार।
हजुर हजुर
त्यसले गर्दाखेरि त अहिले नै प्रसारण नगर्नु होला यसलाई, यो जानकारीलाई चाहिँ मैले तपाईँलाई व्यक्तिगत रूपले दिएको जानकारीको रूपमा राख्नु होला।
हजुर हजुर हस्, अवश्य पनि। यो खास गरी अब मैले यहाँसँग चाहिँ यो अलिकति नेपालीहरू त्यहाँ कानुनी अवस्था नेपालीहरू कस्तो छ, खास गरी एउटा मैले कतारसँग जोडिएको गैर कानुनी नेपालीहरूको चाहिँ नेपाली समुदायबाट चाहिँ गैर कानुनी रूपमा चाहिँ त्यहाँ जाने र खास गरी युरोपमा लैजाने भनेर चाहिँ त्यहाँ प्रलोभनमा पारेर त्यहाँसम्म पुर्याएर अलपत्र पार्ने भन्ने चाहिँ त्यहाँ बढी चर्चा छ, खास कस्तो छ त्यहाँको यो अवस्था चाहिँ?
अहिले त खासै त्यस्तो स्थिति छैन, तर अब सुरुमा म यहाँ आउने बित्तिकै एउटा त्यस्तो केस परेको थियो।
हजुर
3जना नेपालीहरूलाई चाहिँ 12 लाख रुपियाँ लिएर यहाँबाट पोल्यान्ड लगिदिने भन्दै केही दलालहरूले यहाँ ल्याएर बिचल्ली पाएको, तर ती दलालहरूलाई हामीले पक्राएर कारवाही गरायौँ।
हजुर हजुर हजुर
पछि ती पीडितहरूलाई हामीले नेपाल फर्कायौँ र अब यहाँको सरकारले त्यो पक्रिएका दलालहरूलाई पनि अहिले चाहिँ डिपोर्टेसन गरिसकेको भन्ने मैले थाहा पाएको छु।
हजुर हजुर। अब मैले खास गरी मसँग यहाँको व्यक्तिगत कुरा म केही जान्न चाहन्छु। नेपालमा यो खास गरी यहाँ एउटा क्रान्तिकारी व्यक्तिको रूपमा हुनुहुन्छ र नेपालमा एकदमै लामो जेल जीवन बिताउने मध्येको एक हुनुहुन्छ।
हजुर भन्नुहोस्।
अब यो यहाँको कति 12-14 वर्षको जेल जीवन छ।
हो, म लगभग 14 वर्ष हजुर।
अब यति लामो योगदान गर्ने यहाँहरू एउटा चाहिँ क्रान्तिकारी योद्धाहरू भन्छु म, यहाँहरूलाई एकदमै हार्दिकतापूर्वक सम्मान गरेर मैले शब्द प्रयोग गर्दैछु। र यहाँ जुन एउटा चाहिँ यहाँहरूको एउटा त्याग छ, अब खास गरी अहिलेको पछिल्लो नेपालको जुन एउटा चाहिँ परिवर्तन छ त्यसको प्रत्याभूतको कुरा पनि छ र यहाँकोले चाहिँ व्यक्तिगत रूपमा यस अहिलेको यो अवस्थालाई चाहिँ यो नेपालको खास गरी राजनीति र नेपालको यो परिवर्तनको अवस्थालाई चाहिँ यहाँले कस्तो मूल्याङ्कन गर्नुभएको छ?
राजनीतिक जिम्मेवारी टिप्पणी म गर्न चाहन्छु।
हजुर हजुर।
अब अहिलेको स्थिति भनेको के छ भन्दाखेरि यो एउटा निर्वाचित सरकार हाम्रो देशमा अहिले आएको छ र 2/3 बहुमतको सरकार हाम्रो देशमा छ र यो सरकारले सत्तामा आएपछि लामो समय पुनर्निर्माणको बाटामा लाउन पूर्ण प्रयत्न गरिरहेको थियो।
हजुर हजुर
तर अब अहिले आएर चाहिँ विपत्तिहरू, अब भूकम्प, बाढी पहिरो, त्यस्तै अब अहिले आएर यो कोरोना भाइरसको सन्तास आदि सब कुराले गर्दाखेरि अब बिचमा व्यवधानहरू पैदा भएका छन्।
हजुर हजुर हजुर
जनताले आकाङ्क्षा गरे जस्तो परिवर्तन देशले देख्न पाएको छैन। अब यो एउटा कुरा छ। तर व्यवस्थित रूपले जति विकास निर्माणका कामहरू अगाडि जान सक्ने, यदि यस्तो व्यवधान आएको भए निसन्देह जनताले देख्न सक्ने गरी केही परिवर्तनहरू आइसक्ने बेला हो यो। तर यस्ता व्यवधानहरूसित जुझ्नु परेको कारणले गर्दा पनि यो सम्भव भइरहेको छैन।
हजुर
र यस्तो स्थितिमा नेपालीहरूले संयमता राखेर चाहिँ अब अगाडि बढ्नुपर्छ जस्तो लाग्दछ।
हजुर
अब अहिलेको स्थिति भनेको त सबभन्दा ठुलो कुरो हामीले जीवनको सुरक्षा गर्नु नै सबभन्दा ठुलो चाहिँ अहिलेको उपलब्धि र चाहिँ एउटा विकास हो भन्ने ठानेर सबै देशवासीहरूले सुरक्षित बस्नुपर्दछ र यो कोरोना भाइरसको सन्तासबाट चाहिँ हामी सुरक्षित बाहिर निस्किनु पर्दछ।
हजुर हजुर
र म यही कुरा चाहिँ तपाईँको सञ्चार माध्यमबाट नेपाली जनतालाई भन्न सुनाउन चाहन्छु।
हजुर हजुर हुन्छ। यो एकदमै यहाँको अमूल्य समयको लागि म एकदम धेरै धन्यवाद दिन चाहन्छु। अरू यहाँले खास त्यहाँ रहेर अहिले नेपालको अवस्था जुन छ त्यसको बारेमा यहाँको अथवा केही अरू व्यक्तिगत केही सन्देश हुनसक्छ, केही छ अन्तिममा?
अहिले म त्यहाँको स्थितिको बारेमा म अहिले केही भन्न सक्दिनँ, किनभने म अहिले चाहिँ बाहिर देश बाहिर क्षेत्र पनि बेग्लै हो।
हजुर हजुर
तर मलाई के विश्वास छ भन्दाखेरि त्यहाँको एउटा राजनीतिक स्थिति बुद्धिमान तपाईँहरूले निश्चय नेपाली जनता र देश हितमा निर्णय गर्नुहुनेछ र समस्याहरू समाधान गर्नुहुनेछ भन्ने कुरामा म पूर्ण रूपले विश्वस्त छु।
हजुर हुन्छ। यो एकदमै अमूल्य समयको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई यो समयको लागि र त्यहाँको बसाइ यहाँको सुखद रहोस्, म शुभेच्छा प्रकट गर्दछु। हस्, धन्यवाद सर।
धन्यवाद रमेशजी, मलाई पनि यहाँको स्थितिको बारेमा नेपाली जनता समक्ष केही कुराहरू राख्ने अमूल्य मौका दिनुभयो, यसको लागि म पनि धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार। हस्, उहाँ हुनुहुन्थ्यो अहिले हामीसँग रूपमा संवाद गरिरहनु भएको थियो नेपाल कतारका लागि नेपाली राजदूत डाक्टर नारदनाथ भारद्वाजजी। एकदमै उहाँले यो व्यस्तताको बावजुद हामीलाई समय दिनुभएको थियो र म पुनः धन्यवाद दिन चाहन्छु। मैले अघि पनि भने एकदमै नेपालमा लामो समय जेल जीवन भोग्ने मात्रै नभएर एउटा चाहिँ असल सपुत हाम्रो देशका पुत्र हुनुहुन्छ। एकदमै उहाँ चाहिँ खास गरी लामो समयको जेल जीवन त्यसै बिताउनु भएको होइन, एउटा चाहिँ क्रान्तिको लागि बिताउनु भएको र अवश्य पनि हामीले त्यो प्रत्याभूत गरिरहेका छौँ र उहाँलाई म धन्यवाद दिन चाहन्छु। उहाँ खास गरी कन्फ्लिक्ट म्यानेजमेन्टमा विद्यावारिधि गर्नुभएको र उहाँको मैले थोरै पुनः जोड्छु प्रसङ्ग, उहाँ झापा निवासी पनि हुनुहुन्छ र यसरी आजका दोस्रा पाहुनासँग मैले संवाद गरिसकेको छु। अब हामीसँग क्रमशः अन्य पाहुनाहरू पनि बाँकी हुनुहुन्छ, दुईजना पाहुना, म उहाँसँग पनि फटाफट रूपमा जान चाहन्छु। यतिखेर हामीसँग हुनुहुन्छ तुलसा स्वदेशी राई। म उहाँसँग सम्पर्कमा यहाँ जान लागिरहेको छु। तुलसाजी एकदमै धनकुटाको दुर्गम ठाउँमा रहेर साहित्यलाई एकदम माया गरिरहनु भएको छ र साहित्य सिर्जनामा लागिरहनु भएको छ र यतिखेर पाखरीबास नगरपालिका स्थित चुङमाङमा उहाँ हुनुहुन्छ र उहाँले मलाई बिहानको मेरो गफमा, मेरो कुराकानीमा उहाँले म यो टाइममा चाहिँ आफ्नो दैनिकी खास गरी गाईबस्तुको स्याहार र घरायसी काममा व्यथित म चाहिँ अहिले बिताइरहेको हुनेछु भन्नुभएको छ। अब तसर्थ उहाँलाई मैले फोन सम्पर्क गर्न लागिरहेको छु र उहाँका कविता कृति पनि आएको छन्। खास गरी उहाँ एउटा विकट ठाउँमा रहेर पनि निरन्तर रूपमा साहित्य साधना लागिरहने व्यक्तित्व हुनुहुन्छ र मैले अब उहाँसँग यहाँनिर जोड्ने तर्खरमा यहाँ लागिरहेको छु। उहाँसँग सम्पर्कको क्रममा छु म। अलिक गाह्रो गाह्रो मानिरहेको छ, यद्यपि म मेरो प्रयास चाहिँ जारी रहेको छ। अवश्य पनि हामी उहाँका रचनाहरू सुन्नेछौँ।
भाइरस ताकि को कोहीलाई पनि लाग्न सक्छ।
यतिखेर हामीहरूलाई यहाँ लिइरहनु भएको छ गोमा नेउपानेजीले, त्यस्तै गरी चुडामणि नेपाल अकिञ्चन सर, यहाँहरूलाई धन्यवाद छ। मन्जुश्रीले आहा भन्दै हुनुहुन्छ, यहाँलाई धन्यवाद छ। अलका अधिकारी, राधिका गुरागाई दिज्यू पनि आउनुभएको छ, म पनि हेर्दैछु भन्दै हुनुहुन्छ आदरणीय स्रष्टा गोकुल अधिकारीज्यूले, धन्यवाद छ। उमेश लुइटेलजी, त्यस्तै गरी कृष्णादेवी शर्माज्यू लगायतले यहाँनिर हेरिरहनु भएको छ। म अहिले अन्य महानुभावहरूको पनि नाम लिनेछु अवश्य। मसँग यतिखेर हामीसँग यहाँ प्रविधिमा जोडिसक्नु भएको छ आजका हाम्रा अर्का पाहुना। म सबभन्दा पहिला यहाँलाई स्वागत गर्दछु।
हजुर, धन्यवाद सर।
अहिले तपाईँ कहाँ हुनुहुन्छ तुलसा स्वदेशी राईज्यू?
हजुर सर, म गाउँतिरै छु। यहाँ त जङ्गलमा गोठाला पो गर्दैछु सर। गाउँको परिवेश त्यस्तै हो सर।
यहाँ अहिले गोठालामा हुनुहुन्छ।
हजुर,
मलाई एकदम खुसी लागेको छ त्यहाँ।
पानी पनि झिमझिम परिराखेको छ सर।
हजुर, त्यहाँको तपाईँ रहनुभएको ठाउँ बताइदिनुहोस् न, कस्तो छ?
पानी पनि परिराखेको छ।
जङ्गलले छ कि अथवा चौर छ कि कस्तो ठाउँमा हुनुहुन्छ?
हजुर सर, यहाँ जङ्गल छ सिरानतिर, म चाहिँ खेतमा छु सर। खेतको सिरानमा एउटा तिलाउलेको ठुलो रुख छ सर, त्यसकै खेतमा बसिरहेको छु।
हजुर, अनि त्यहाँ तपाईँ गाईबस्तु हेरिरहनु भएको छ।
हजुर हजुर
मलाई किन यो प्रसङ्ग जोडिरहेको छु भने एउटा त्यहाँको चाहिँ झल्को तपाईँसँग कुरा गरिरहँदा त्यहाँको बारेमा भनिदिँदाखेरि त्यहीँ पुगेको जस्तो महसुस भइरहेको छ र चुङमाङमा हुनुहुन्छ तपाईँ।
हजुर सर, म अहिले धनकुटाको चुङमाङमा छु।
हजुर,
यो चाहिँ कस्तो भन्दाखेरि सर, अलि पेट पर्छ यहाँ चाहिँ, सखुवा घारी पर्छ कि त। यो साल चाहिँ के अरे पानी अत्यधिक पर्नेको कारणले गर्दाखेरि सखुवाको पातहरू पनि झरेन, त्यतिकै माथिबाट पलाउने क्रम पनि जारी छ, झर्ने क्रम पनि जारी छ। यस्तै छ अहिलेको परिवेश चाहिँ के अरे।
मलाई तपाईँको आवाज अलिक टुटिरहेको छ फोन।
गइरहेका छन् सर।
तपाईँको आवाज अलिक टुटिरहेको छ, अलिकति मलाई तपाईँलाई डिस्टर्ब गर्न धेरै मन लागेको छैन, किनकि तपाईँको गाईबस्तु मसँग कुरा गरेर गाईबस्तु कतै गएर कसैको बाली खाइदिएला भन्ने पनि मलाई पनि डर भइरहेछ। हजुर
हजुर सर, हजुर। होइन, बस्तीहरू अलिक बानी छ सर यिनीहरूलाई।
हजुर। हो, अब यहाँ खास गरी चुङमाङमा रहनुभएको छ, निकै लामो समयदेखि यहाँ चाहिँ साहित्य साधनामा हुनुहुन्छ होइन?
हजुर
यहाँ मिठा मिठा कविता लेख्नुहुन्छ। मैले आज तपाईँ गोठालोमा रहेको अवस्थामा पनि यो सम्पर्क गरेर यसरी गफ गर्ने मौका पाएको छु। म तपाईँलाई अब धेरै समय म चाहिँ बिताउँदिनँ र तपाईँको साहित्यिक कृति पनि आएको छ।
हजुर हजुर सर, मैले विगत 73 सालमा एउटा चाहिँ के अरे कथा कृति निकालेको थिएँ, अनुसरित प्रश्नहरू भन्ने।
हजुर हजुर हजुर
त्यस पछाडि गएर चाहिँ के अरे 75 सालमा आमा भन्ने चाहिँ एउटा कविता कृति, पहिलाको कथा कृति भयो, दोस्रो चाहिँ के अरे आमा भन्ने कृति चाहिँ प्रकाशन गरेको थिएँ सर।
हजुर
त्यस्तो म जान्ने होइन सर, होइन, शब्दहरू जोड्ने त्यस्तो जान्ने होइन सर, म ठुलो साहित्यकार होइन सर।
हजुर।
तैपनि अब यसो कहिले कहिले कुनै कुराले मन छुँदाखेरि कुनै कुनै शब्दहरू चाहिँ के अरे जोडिन्छ होइन, शब्दमाला उन्ने, शब्दको खेती गर्ने थोरै त्यति मात्रै हो सर, म त्यस्तो साहित्यकार होइन सर।
होइन, त्यही नै हो, साहित्य भनेकै त्यही हो, कविता भनेकै त्यही हो, यहाँले सिर्जना गर्नुभएकै कुरा त्यही नै हो। हाम्रै समाजका हाम्रै भोगाई हरेक कुरा यही नै हो। तपाईँले भनिरहेकै आफैमा कविता भइरहेको छ, तपाईँ बोलिरहनु भएकै आफैमा कविता भइरहेको छ त्यो।
हजुर सर, यति भन्नु किन मेरो लागि धन्यवाद सर, एकदमै ठुलो कुरा सर, हजुरले यति भनिदिनु भयो त्यति नै।
हजुर हजुर हजुर। म चाहिँ यहाँनिर तपाईँलाई यहाँ हाम्रो गायत्री चापागाई सरले यहाँ कमेन्ट लेखिरहनु भएको छ, हाहा कविताले गाई बस्तु मक्ख परुन् भन्दै हुनुहुन्छ।
हजुर
अब मैले यो बसाइमा तपाईँलाई अब ढिलाइ नगरिकन म एउटा कविताको लागि, यहाँको पहिलो कविताको लागि म आग्रह गर्दछु।
हुन्छ सर, धन्यवाद सर। मैले चाहिँ आमा कविता सङ्ग्रहबाटै मैले शीर्षक कविता नै चाहिँ के अरे वाचन गर्ने इजाजत पाएँ सर।
हजुर,
मैले आमा शीर्षकै कवितामा वाचन गर्न गइरहेको छु। आमा।
हस् हस्, सुनौ।
समतल मैदान चुलाउँदै उच्च पहाड उठाउँछिन्, त्यही पहाड फुटाली जीवन सुधा बनाउँछिन्। समतल मैदान चुलाउँदै उच्च पहाड उठाउँछिन्, त्यही पहाड फुटाली जीवन सुधा बनाउँछिन्। मृत्युसँग लडेर शिशु बाला फलाउँछिन्, आफ्नै शरीर गालेर थोप्पा थोप्पा पिलाउँछिन्। आफ्नो मुटु टुक्राउँदै सपना प्राण भर्दछिन्, तिनै टुक्रा मुटुलाई सम्पूर्णत्व अर्पिन्छिन्। अनि दोबारा ढल्दा पनि झन्झट मान्दिनन्, मातृत्व प्यास मिटाउन रति पछि पर्दिनन्। मलमूत्रको तलाउमा आफू सारा डुबेर सुपारी टार्दछिन्, कर्मयोगी भएर आफू आधा बाँचेर उसलाई पूर्ण बताउँछिन्, रति बाँकी नराखी ममता र खनाउँछिन्। सांसारिक यो चलनलाई अझै पालन गर्दैछिन्, ममतामयी जननी अझै ममता भर्दैछिन्। विडम्बना तिनीहरूले ब्रह्म पुऱ्याउँछन्, आफी रिकल लाग्छन्, घरमा झाँक्को बनाउँछन्।
हजुर।
कालको बैशाखी टेक्न नपाई भाँचिँदा पोख्दा पोख्दै मातृत्व आफू आफै नाच्दा सडक पेटी लाम्बर्द मगन हिटेको साथीमा उनी पनि सामेल छिन् भिखारीको जातिमा। व्यवहारिक भएर कतै चढ्दैछिन्, जस्तै बिचमा सहँदै सन्तान रच्दैछिन्। सबै कुरा फेरिन्छ, आमा ममता फेर्दिनन्, सुखी सन्तान बनाउन केही कसर छोड्दिनन्, सुखी सन्तान बनाउन केही कसर छोड्दिनन्। धन्यवाद।
आहा, साह्रै मिठो। आमा प्रतिको केन्द्रित रहेर यहाँको कविता लेख्न जान्दिनँ भन्नुहुन्थ्यो, यसले पुष्टि गर्छ तपाईँ जान्नु छ जान्नुहुन्न भन्ने सबैले हामीले मूल्याङ्कन गर्न सक्छौँ। तपाईँ एउटा असल कवि हो, सफल कवि हो।
खै सर, म त्यस्तो जान्ने होइन नि सर, म त मलाई साहित्यकार भन्न नै लाज लाग्छ, त्यही भएर सर म गुमसुम रहने मान्छे हो सर। म त्यस्तो बाहिर मञ्चमा आफ्नो विज्ञापन गरेर त कता कता अक्सर परिवेश अद्भुत हुन्छ आफूलाई।
तपाईँ गुमनाम कवि भएकै हिसाबबाट मैले अलिकति तपाईँसँग नै जान मन लागेर मैले आज खोजी पनि गरेका थिएँ तपाईँलाई।
हजुर सर, यही मेरो लागि एकदमै ठुलो भाग्य हो सर होइन।
हजुर,
हजुरले मलाई, म त दूरदराजै पनि गुमसुम रहने मान्छे, चुपचाप रहने मान्छे, तर पनि हजुरले खोजी आइदिनु भयो, एकदमै आभारी।
अवश्य एकदमै खुसी लाग्यो तपाईँसँग, तपाईँको कविता सुनियो। हजुर, म अब यसो गर्छु, मैले अघि पनि भने मलाई डर छ तपाईँको गाईबस्तु कतै गएर बाली खाइदिएला, म पनि त्यसको अब्जस मैले पनि भोग्नुपर्छ। म अब ढिला नगरिकन म यहाँ समक्ष अर्को एउटा रचनाको लागि आग्रह गर्दछु।
हुन्छ सर, यो चाहिँ मेरो अप्रकाशित 2 वर्ष अगाडि लेखेको थिएँ मैले।
हजुर
यो चाहिँ के यस्तो हो मेरो नेपाल भनेर, यस्तो हो मेरो नेपाल, एकै चोया बाँझो जमिन देखिँदैन कतै पनि, पसिनाले उर्वर भूमि फलिरहेको जतै पनि, एकै चोया बाँझो जमिन देखिँदैन कतै पनि, पसिनाले उर्वर भूमि फुलिरहेको जतै पनि, कर्मठहरूको पाखुरीमा युगभार बोक्ने जागर देखे, दुनियाँले भन्न सकुन् जे जे देखे त्यही देखे।
हजुर, सुन।
एसियालाई पार्न सक्छ अन्न फलाई नेपालले, आधा विश्व धान्न सक्छ पिउने पानी नेपालले, संरचना अद्भुत रहेछ बयान योग्य नेपालको, यस्तै बयान फैलाइरहनु पर्यटकले नेपालको। इमान्दार हुन् सब नेपाली, छलकपटको खेल खेल्दैनन्, हर समस्या साझेदारी एक्लैले झेल्दैनन्, हितमय हितमय शानदार चलन नेपालमा, भन्न सकुन् विदेशीले आनन्द छ नेपालमा। अनगन्ती रुख बुट्यानले सञ्जीवनी फुलपात दिन्छ, माटो मुनि रुख अनि लहरामा दबाई फल्छ, सिङ्गो नेपाल अस्पताल हो विदेशीको नजरमा, औषधिले विश्व धान्ने क्षमता हो नेपालमा। वैज्ञानिकको प्रयोगशाला सिङ्गो नेपाल बन्न सकोस्, प्रकृतिले मेहनत कला सरी वैज्ञानिकको प्रयोगशाला सिङ्गो नेपाल बन्न सक्छ, प्रकृतिले मेहनत कला उदाहरण देखेको छ। भगवानलाई जन्माउने देश नेपाल साँच्चै पुण्यभूमि, सब आध्यात्मिक मनुष्यको ज्ञानको तपोभूमि। धन धान्य अनेक अनेक समृद्धिले परिपूर्ण, कला संस्कार संस्कृतिको सम्पदाले भरिपूर्ण, संसार बोलोस् पुण्यभूमि म पनि त गएको छु, संसार बोलोस् पुण्यभूमि म पनि त गएको छु, नेपाल देशमा पाउ राखेर धन्य धन्य भएको छु। दर्शन शास्त्र यो देश बनोस् आदर्शवान जनताहरू, नैतिक सिक्ने ज्ञानशाला हो, अचल रहन् शस्त्रहरू, इमान्दारी पैतृक धन होस्, हस्तान्तरण गर्दै जाने सर्वगुणले सम्पन्न देश, युगौँ युग धानिरहने। हिजो जस्तो तराई दुख्दा उपचारमा हिमाल झरोस्, छिमेकीले सीमा मेच्दा प्रतिकारमा पहाड उठोस्, अभावग्रस्त उत्तरीले अनिकालले थला पर्दा अन्न बोकी तराई उक्लोस्, माड पिलाउन भोक लाग्दा। राजनीतिले हाम्रो देशलाई खण्ड खण्ड च्याते पनि, राजनीतिले हाम्रो देशलाई खण्ड खण्ड च्याते पनि, थाक्नुहुन्न नेपाली मन जस्तो विघ्न आए पनि, मेची काली दस गजारा हिमाल हाम्रो रक्षा जीवन, छिने नेपाल नेपालीको रोकिन्छ स्पन्दन, छिने नेपाल नेपालीको रोकिन्छ स्पन्दन। धन्यवाद सर।
मिठो कविता, एकदमै राष्ट्रभावप्रति ओतप्रोत भएको यहाँको कविता निकै मिठो दरिलो छ यहाँको कविता, र यो मिठो वाचनको लागि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु र यहाँको आगामी साहित्यिक यात्राको लागि पनि म धेरै धेरै शुभकामना दिन चाहन्छु।
हार्दिक हार्दिक धन्यवाद सर। म हजुरप्रति एकदमै आभार व्यक्त गर्दछु। मैले सोच्थेँ भने म आफ्नो चाहिँ के अरे गोठाला गर्ने कार्यमा चाहिँ के अरे अहिले पनि छु, गोठालै गरिरहेको छु।
हजुर
यसरी पानी परिरहेको छ झमझम। यस्तो अवस्थामा पनि हजुरले मलाई खोजेर सम्पर्क गरेर मेरो सिर्जनालाई चाहिँ के अरे सार्वजनिक गर्ने अवसर दिनुभयो। यसको लागि हजुरप्रति म फेरि पनि हृदयदेखि आभार व्यक्त गर्दछु सर।
हजुर, हुन्छ हुन्छ, धन्यवाद। तपाईँसँग धेरै तपाईँको कविता सुनेर धेरैले यहाँ कमेन्ट गरिरहनु भएको छ। तपाईँको राम्रो एकदमै सकारात्मक एकदमै तपाईँको चाहिँ वाचनप्रति पनि अनि वाह वाह गरिरहनु भएको छ। देश प्रेम अत्युत्तम सुन्दर भन्दै हुनुहुन्छ गायत्री सरले, मञ्जुश्रीले वाह वाह भन्दै हुनुहुन्छ, शोभा दाहाल बरालजीले मातृभूमिको ममता भनेर कमेन्ट गरिरहनु भएको छ, इन्दुलक्ष्मी निरौलाजीले, मेघराज पौडेलज्यूले जय होस् यहाँको भन्दै हुनुहुन्छ, गायत्री चापागाईले भन्ने छिन् मातृत्वको जय होस् भन्दै हुनुहुन्छ। यहाँ एकदमै धेरै कमेन्ट आएको छ। अमर गिरीज्यूले पनि राम्रो लाग्यो भन्दै हुनुहुन्छ आजका हाम्रा पाहुना। यसरी तपाईँप्रति धेरै स्रष्टाहरूले यहाँ तपाईँलाई तपाईँको कविताप्रति चाहिँ यहाँ चाहिँ तारिफ गर्नुभएको छ, त्यो पनि जानकारी गराउँदै यो समयको लागि तपाईँलाई यहाँ धेरै धेरै धन्यवाद छ।
हजुर सर, धेरै धेरै धन्यवाद सर, हजुरप्रति पनि आभार।
हस् हस् हस्, छुटौँ, हस् हस्।
हस्।
उहाँ हुनुहुन्थ्यो धनकुटाको चुङमाङ पाखरीबास गाउँ पाखरीबास नगरपालिकाको चुङमाङमा ग्रामीण क्षेत्र हो यो, उहाँ थाहा पाइहाल्नुभयो यहाँ सबैले। उहाँ गाईबस्तु हेरिरहनु भएको छ जङ्गलमा र यस्तो अवस्थामा पानी परिरहेको छ, ओत लागेर कविता सुनाउनु भयो। एकदमै खुसी लागेको छ मलाई आज, किनकि तुलसा स्वदेशी राई र एउटा सृजनशील व्यक्ति पनि हुनुहुन्छ। गाउँमा एउटा कुनामा रहेर कविता लेखनमा लाग्नुभएको छ, साहित्य लेखनमा लाग्नुभएको छ। यस्तो व्यक्तिसँग आज हामीले कुराकानी गर्न पायौँ, निकै नै खुसी लागेको छ र उहाँप्रति म पुनः धन्यवाद दिन चाहन्छु र त्यो कर्मसँगै उहाँको साहित्य कर्म पनि अझ माथि पुगोस् भन्ने पनि म पुनः शुभकामना दिन चाहन्छु। र अब हामीसँग आजका प्रतीक्षारत पाहुना हाम्रा डाक्टर अमर गिरी यतिखेर दाङमा हुनुहुन्छ। म अमर सरसँग अब म प्रविधिमा जोड्न लागिरहेको छु र खास गरी अमर गिरीको म थोरै परिचय दिन चाहन्छु। खास गरी अहिले उहाँ आफैले पनि परिचय दिनुहुन्छ, तैपनि मैले मसँग भएको जानकारी म जोड्न चाहन्छु। उहाँका कैयौँ कविता कृतिहरू छन्। घाम छेक्ने पहाड, तर पनि हामी जीवित छौँ, दुसाध्य समय, शब्दहरू बीचमा समय संवाद, यी लगायत कविता, स्तरीय कविता उहाँका कविता कृतिहरू हुन्। समालोचना पनि 5वटा छ उहाँको। त्यस्तै गरी समकालीन नेपाली कविताको वैचारिक उहाँको चाहिँ अन्य चाहिँ खास गरी धेरै आधा दर्जन बढी चाहिँ पुस्तकहरू चाहिँ अन्य पुस्तकहरू पनि प्रकाशनमा आइसकेका छन् र कविता विधामा उहाँको विद्यावारिधि भएको मेरो अपडेट हो। र नेपाल प्रज्ञा प्रतिष्ठानको निवर्तमान प्राज्ञ हुनुहुन्छ, प्रज्ञा परिषद सदस्य, त्यस्तै गरी चलचित्र विकास बोर्डका पूर्व कार्यकारी अध्यक्ष हुनुहुन्छ, प्रगतिशील लेखक सङ्घका पूर्व केन्द्रीय अध्यक्ष हुनुहुन्छ। र मैले स्रष्टाको परिचय पनि यसरी दिएँ। अब म आदरणीय अमर गिरी सरतर्फ केन्द्रित हुन चाहन्छु। अमर सरसँग म यहाँनिर सल्लाह गर्दैछु, यहाँ आन्तरिक रूपमा म्यासेन्जरमा कुरा गरौँ कि फोनमा भनेर। म उहाँको सरले, अमर गिरी सरले फोनमा भन्दै हुनुहुन्छ, म फोन लगाउने तर्खर गर्दैछु। खास गरी मैले उहाँलाई यहाँनिर अहिले प्रत्यक्ष कुराकानी चाहिँ गर्न पाइरहेको छु उहाँसँग। यहाँनिर म अब यतिखेर म फोन सम्पर्कको क्रममा छु। अमरसँग मैले यतिखेर प्रविधिमा जोड्ने तर्खरमा छु। मसँग अमर सरको सम्पर्क हुन सकेको छैन, म उहाँसँग फोन सम्पर्क गर्नेछु। दाङमा रहनुहुने आदरणीय स्रष्टा अमर गिरी, अब म उहाँसँग म्यासेन्जरमा सम्पर्क हुन सकेन र म फोन सम्पर्कको लागि प्रयास गरिरहेको छु अमर सरसँग।
म यतिखेर अलि।